किनभने भगवानका जो चरण, भगवानको जो नाम छ, भगवान नामदेखि त मृत्यु पनि डराउँछ। यद् बिभेति स्वयं भयं, मृत्युलाई पनि डर लाग्दछ भगवानको नाम सुनेर। यो कथा हजुरले सुन्नुहुनेछ सप्तम स्कन्धमा अजामिल प्रसङ्गमा। अब चौथो प्रश्न, भगवानका भक्तहरू जो छन् अति शुद्ध पवित्र आत्मा हुन्छन्। गंगा नदीलाई अति पावन पवित्र भनिन्छ। गंगा नदीको दर्शन गर्नाले, गंगा नदीमा स्नान गर्नाले व्यक्ति पवित्र हुन्छ। तर गंगा नदीको सेवन गर्नाले पवित्र हुनका लागि निकै समय लाग्छ, धेरै समय लाग्छ। तर भगवानका भक्तहरूको दर्शन गर्ने बित्तिकै व्यक्ति पवित्र हुन्छ। यस्तो विशेषता छ भगवानका भक्तहरूमा। सद्यः पुनन्त्युपस्पृष्टा स्वर्जुन्यापोनुसेवया। तलबाट को वा भगवतस्तस्य, यस्ता भगवानको शरणमा, यस्ता भगवानको कथा कीर्तन कसले सुन्दैन? यसको उत्तर हजुरले पाउनुहुनेछ दशम स्कन्धमा। कसले सुन्दैन भगवानको कथा? भगवानको कथा सुन्नमा रुचि कसको जाग्दैन? यसको उत्तर दशम स्कन्धमा पाउनुहुनेछ, ध्यान दिएर सुन्नुहोला। को वा भगवतस्तस्य पुण्यश्लोकेभ्य कर्मणः शुद्धिकामो न शृणुयात् यश कलिमलापहम्। कलिमलापहम, कलियुगको जो मल कलंक जो छ यसलाई अपहरण गर्ने भगवान नाममा शक्ति छ। शुद्धि काम हो न शृणुयात्, अनि यस्तो शुद्ध गर्न सक्ने भगवान नाममा समर्थ छ। यस्तो पवित्र भगवान नामलाई, भगवान नाम, भगवानको चरित्रलाई कसले सुन्न चाहँदैन? अब चौथो प्रश्न आउँदैछ। तस्य कर्माणि उदाराणि परिगीतानि शूरिभिः ब्रूहि न श्रद्दधानानां लीलया ददत कला। भगवानले अवतार लिनुभयो, भगवानको प्रागट्य भयो देवकी वसुदेवको घरमा, तर उहाँले कस्ता कस्ता कर्म गर्नुभयो? कर्माणि उदाराणि, उहाँका उदार चरित्र जो छन्, अनेक भक्तहरूले उहाँको गुणगान गरेका छन्, भगवानका चरित्रको गुणगान गरेका छन्। हामी त्यो कुरा सुन्नका लागि अत्यन्त श्रद्धालु छौँ। कृपा गरी वर्णन गर्नुहोस्, भगवानका चरित्रहरूको वर्णन गर्नुहोस्। यो चौथो प्रश्न हो। अब पाँचौँ प्रश्न, अब भगवानका कति कति अवतार भए? भगवान कृष्णको देवकी र वसुदेवको घरमा किन जन्म भयो भन्ने कुरो चाहिँ यहाँ प्रश्न गरियो। अबदेखि कृष्णदेखि बाहेक पनि अरू कति अवतार छन्, अरू अरू अवतारमा भगवानले कस्ता कस्ता लीलाहरू गर्नुहुन्छ त्यो पनि वर्णन गर्नुहोस्। यो पाँचौँ प्रश्न। अब छठौँ र लास्ट अन्तिम प्रश्न हुन्छ। शौनकजी भन्नुहुन्छ, हामी भगवानका कथा सुनेर हामी कहिले अगाउँदैनौँ, हामीलाई तृप्ति हुँदैन, माने अझै अझै अरू अरू सुन्न मन लाग्छ। कि भगवानको कथा जति वर्णन गरे पनि कहिले पुरानो हुँदैन, कहिले अगाइँदैन। त्यसैले यो निरन्तर श्रवण गरिरहनु भन्ने उपदेश गरिएको छ। तदेव रम्यं रुचिरं नवं नवं तदेव शश्वन् मनसो महोत्सवम्। भगवानका चरित्रहरू हमेसा नयाँ नयाँ हुन्छन्, जति सुन्यो उति मिठास उसमा आउँछ, नवीनता प्रदान गर्दछ, अति मनोहारी छन्। हामीलाई तृप्ति भइरहेको छैन, अझै सुनाउनुहोस्। यस्त्रिण्वतां रसज्ञानां स्वादु स्वादु पदे पदे भगवानको चरित्र सुन्दा चरित्र गर्नुभयो अतिमर्त्यानि। अतिमर्त्यानि भने जो एक साधारण व्यक्तिले कलियुगको प्रारम्भ भइसकेको छ यो जानेर हामी त यो यज्ञ क्षेत्रमा बसेका छौँ। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठा मदनोपेते धर्मकं शरणं गत। भगवान योगेश्वर कृष्ण यहाँ पाल्नुभयो, यहाँ धेरै अवतार लीलाहरू गर्नुभयो अनि अन्त्यमा यो धराधाम छोडेर आफ्नो स्वधाम पाल्नुभयो। भगवानको अवतार भयो यहाँ धर्मको स्थापनका लागि, धर्मको संरक्षणका लागि। तर भगवान यहाँदेखि स्वधाम पाल्नु भएपछि त्यो धर्म कसका शरणमा गयो? धर्म अनाथ भयो होला अथवा बिजोग भयो होला, कसका शरणमा गयो धर्म? यो अन्तिम प्रश्न। अब यिनै प्रश्नहरूको उत्तरमा यो पुरा भागवतको विस्तार हुँदैछ। यसरी प्रथम अध्याय पुरा हुँदैछ। शौनकजीको कथा प्रश्न सुनेर सूतजी अत्यन्त गदगद हुनुभयो। किन भगवानको बारेमा यदि प्रश्न गरियो भने, त्यो पनि प्रश्न भगवानका भक्तहरूका अगाडि यदि प्रश्न गरियो भने यो प्रश्नकर्ताको पनि उद्धार हुन्छ, बोल्नेवाला उत्तर दिनेवालाको पनि उद्धार हुन्छ र अरू सुन्नेहरूको पनि उद्धार हुन्छ। वक्तारं पृच्छकं श्रोत्रीं तत्पादसलिलं यथा। भगवानको कथामा यो ताकत छ, यो पावर। सूतजी गदगद हुनुहुन्छ, यति राम्रो, यति लोक कल्याणार्थ शौनकजीले प्रश्न गर्नुभयो। अब उहाँ उत्तर दिन सुरु हुँदैछ, सुरु गर्दै हुनुहुन्छ। पहिले श्री गुरुदेव शुकदेवजीको प्रार्थना गरेर यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। शुकदेवजीको जन्म कसरी भयो त हामी पछि वर्णन गर्नेछौँ। यहाँ केवल सूतजी शौनकजीको श्री शुकदेव महाराज जन्म हुने बित्तिकै कसरी घर त्यागेर वनतिर जानुभयो त्यो दृश्य हेर्दै हुनुहुन्छ। प्रव्रजन्तम अनुपेतम उपेत कृत्यम, शुकदेवजी जन्म हुने बित्तिकै कुनै जातकर्म, नामकरण, उपनयन कोही कुनै संस्कार हुनै पाएको छैन, त्यतिखेरै घर छोडेर हिँडिदिनु भयो। अनि द्वैपायन भगवान वेदव्यासजी पछाडि पछाडि पुकार्दै जाँदै हुनुहुन्छ, विरह कातर, छोरो जन्मियो, छोरोले घर छोडेर हिँडिदियो। यसरी पुत्र विरहमा पुकार्दै जाँदै हुनुहुन्छ, हे शुक, हे पुत्र, हे पुत्र भन्नुहुन्छ। पुत्रेति तन्मयतया, यसरी तन्मय भएर पुत्रलाई पुकार्दै गरेको बेला वनमा जो वृक्षहरू छन् उनीहरूले यो प्रतिश्रुति देखाउँदैछन्। हम सर्वभूत हृदयं मुनिमानतोऽस्मि। भगवान शुकदेव सर्वभूत हृदय, सर्वभूत हृदय, सबै जन जनका हृदयमा विराजमान हुनुहुने भगवान श्री कृष्णकै बराबर हुनुहुन्छ। यस्ता श्री शुकदेवका चरणमा वन्दना गर्दै अब पहिलो प्रश्नको उत्तर दिनुहुन्छ। मुनयः साधु पृष्टोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सम्प्रसीदति। सूतजी भन्नुहुन्छ, हे शौनकजी, हजुरले अति उत्तम प्रश्न गर्नुभयो। यत्कृतः कृष्ण सम्प्रश्नो, हजुरले कृष्णको सम्बन्धमा यो प्रश्न गर्नुभयो।
किनकि भगवान कृष्णको बारेमा बोल्न जाँदा जति व्याख्यान गरेर भगवानको बारेमा उति आत्मालाई प्रसन्नता हुन्छ, आत्मा प्रसन्न रहन्छ। येनात्मा सुप्रसीदति। सूतजी भन्नुहुन्छ सबै पुंसां परो धर्म, सबभन्दा जीवहरूको लागि सबभन्दा श्रेष्ठ धर्म के हो? यतो भक्ति रधोक्षजे, भगवानका चरणमा भक्ति गर्नु। भगवान श्री कृष्णका चरणमा भक्ति गर्नु जीव मात्रको एकमात्र धर्म हो, परम धर्म, परो धर्म। हिजो मंगलाचरणका श्लोकमा बताइएको थियो धर्म प्रोजित। यहाँ कुनै पनि किसिमको धर्मको वर्णन गरिँदैन। जुन धर्मले भगवानका चरणमा रति दिँदैन त्यसको वर्णन गरिँदैन। त यहाँ आज जीवहरूको एकमात्र भक्ति धर्म अनि भक्ति बताइएको छ। यतो भक्ति रधोक्षजे सबै पुंसां, यो आत्मा प्रसन्न हुन्छ। यो आत्मालाई प्रसन्न तुल्याउने एउटा विधि हो भगवानको भक्ति गर्नु। जसरी हजुरको कसैको घरमा सुगालाई एउटा पिंजरामा राखिन्छ, अनि त्यो सुगाभित्र बस्छ। उसको आवश्यकता के छ त्यो नबुझिकन यदि हामी त्यो विभिन्न अलङ्कार लगाएर सजाउँ, सजाएर राखौँ, त्यसले के त्यो सुगाको आवश्यकता पूर्ति हुन्छ? हुँदैन। सुगा त भित्र
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। राधे
हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम
हरे कृष्ण हरे कृष्ण
हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण।
वेदमा, पुराणमा, महाभारतमा सबै ठाउँमा भगवान श्री हरिकै गुणगान गरिएको छ। भगवान श्री हरि, भगवान श्री कृष्णकै गुणगान गरिएको छ। तर भागवतमा त पन्ना पन्नामा भगवानको गुणगान गरिएको छ। वासुदेव परा वेद, वेदहरूले भगवानको गुणगान गर्दछन्। भगवान वासुदेवको यज्ञहरू पनि गरिन्छन् भगवानकै प्रसन्नताका लागि। योगहरूको लक्ष्य पनि भगवान वासुदेव हुनुहुन्छ। अरू सबै धार्मिक क्रियाकलापहरू पनि भगवानकै तृप्तिका लागि गरिनुपर्दछ। भगवान वासुदेव जति ज्ञान प्राप्त हुन्छ हामीलाई, त्यो ज्ञानद्वारा हामीले भगवान वासुदेवलाई जान्ने प्रयास गर्नुपर्दछ। वासुदेव परम तपः, तपस्या पनि भगवानकै प्रसन्नताका लागि गरिनुपर्दछ। वासुदेव परो धर्मो, धर्म यदि कोही गरिन्छ, कुनै धर्मको आचरण गरिन्छ भने त्यसको एकमात्र लक्ष्य हुनुपर्छ भगवान श्री वासुदेवको भक्ति, वासुदेवको प्रसन्नता र वासुदेव परा गति। अन्तिममा भगवान वासुदेव नै हाम्रो जीवनका एकमात्र गति, एकमात्र लक्ष्य हुनुहुन्छ। उनी भगवान श्री वासुदेव यो जगतको सृष्टि गर्नुहुन्छ अनि त्यसमा विभिन्न अवतारहरू ग्रहण गर्नुहुन्छ। अब यस तेस्रो अध्यायमा सूतजी भगवानका 24 अध्यायहरूको 24 अवतारहरूको वर्णन गर्दै हुनुहुन्छ। स एव प्रथमं देव कौमारं सर्गमाश्रितः। भगवानका अवतार 6 किसिमका हुन्छन्। अवतार 6 हुन्छन् भनेको होइन, अवतार 6 किसिमका हुन्छन्। भगवानका अवतारहरूलाई 6 विभिन्न विभागमा वर्णन गरिन्छ। पहिलो अवतार हो भगवानको पुरुष अवतार। पुरुष अवतार भन्नाले यो सृष्टि सृजन गर्नुभन्दा पहिले भगवान वासुदेव महाविष्णुको रूपमा विस्तार गर्नुहुन्छ। अनि महाविष्णुबाट महाविष्णु माने कारणोदकशायी विष्णु, त्यसबाट गर्भोदकशायी विष्णु, अनि त्यसबाट क्षीरोदकशायी विष्णु। यसरी तीन पुरुष अवतारको वर्णन आउँछ। महाविष्णु जो कारण समुद्रमा शयन गर्नुहुन्छ, अनि कारण समुद्रमा शयन गरेका महाविष्णुको नाभिरूपी सरोवरबाट एक कमल उत्पन्न हुन्छ। कमलमाथि त्यो कमलको फुलमा ब्रह्माजीको प्रागट्य हुन्छ। अनि जो कमलको जो पंखुडी उसमा जो नाली छ, त्यो नालीभित्र 14 लोकहरू हुन्छन्, विराजमान विद्यमान हुन्छन्। अनि 14 लोकहरूमा ब्रह्मा सृजन गर्दछन्। र त्यस पछाडि भगवानका रोम रोम, भगवान जो कारण समुद्रमा शयन गर्नुभएको छ, उहाँका हरेक रोमबाट अनन्त अनन्त ब्रह्माण्डहरू निस्किरहेका हुन्छन्। अनि ती ब्रह्माण्डहरूमा पनि त्यसै गरी भगवान शयन गरेर ब्रह्माको उत्पत्ति गर्नुहुन्छ। फेरि त्यहाँ पनि त्यसै गरी ब्रह्माले सृजन गर्दछन्। र यसरी हरेक हरेक ब्रह्माण्डमा भगवानको प्रस्तुति, भगवानको उपस्थिति पाइन्छ। अनि हरेक ब्रह्माण्डभित्र भगवानको उपस्थिति छ। त्यस पछाडि भगवान ब्रह्माले जो सृष्टि गर्दछन्, जीवहरू मात्र, जीवहरूका समस्त जीवहरूका हृदय हृदयमा घटघटमा भगवानको परमात्मा रूपले वास हुन्छ। उहाँको नाम क्षीरोदकशायी विष्णु। यो पुरुष अवतार भए। त्यसदेखि उपरान्त युगावतार हुन्छन्। प्रत्येक युगमा भगवानको एउटा अवतार हुने गर्दछ। सत्ययुगमा एउटा अवतार हुन्छ, त्रेता युगमा हुन्छ, द्वापरमा हुन्छ, अनि कलियुगमा। त्यसै गरी चारवटा विभिन्न युगमा विभिन्न अवतार हुने गर्दछन्। यसलाई भन्छन् युग अवतार। नोट गरेर राख्नु होला, म सोधौँला फेरि कुनै समयमा। तेस्रो भन्छ मन्वन्तर अवतार। ब्रह्माजीको एक दिनमा 14 मन्वन्तर बितेर जान्छन्। जस्तै हाम्रा एक दिनमा कति मच्छरहरू उत्पन्न हुन्छन्, मर्छन्। हरे कृष्ण, शान्त गराउनुहोस् उहाँलाई। अरूको जसरी हाम्रो एक दिनमा कति मच्छरहरू उत्पन्न हुन्छन्, मरेर जान्छन्, त्यस्तै ब्रह्माजीका एक दिनमा 14 मनु, एक दिनभित्रमा 14 मनु आउँछन् अनि जान्छन्। आउँछन् जान्छन् मात्रै होइन, उनी आउँछन्, उनीहरूको राज्य पनि हुन्छ, उनीहरूले राज्य गर्छन्, हजारौँ हजारौँ वर्ष उनीहरू राज्य गरेर यसरी 14 मनु बितेर जान्छन्। यसरी हरेक मनुको राज्यकालमा पनि भगवानको एउटा अवतार हुने गर्दछ। यसलाई भन्छन् मन्वन्तर अवतार। यसरी भगवान सत्ययुगमा प्रियव्रत नामका मनु भए, सत्यव्रत नामका मनु भए। उनकै जीवनमा भगवान मत्स्य अवतार, मत्स्यको अवतार भयो। यसलाई युग अवतार, मन्वन्तर अवतार भनिन्छ, किनकि त्यो मनुकै राज्यकालमा भगवानको प्रागट्य भयो। यसै गरी अरू धेरै अवतारहरू हुन्छन् मनुको राज्यकालमा। चौथो हुन्छ सत्यावेश अवतार। सत्यावेश अवतार भने अब कुनै शक्तिशाली अवतार, जस्तै पृथु महाराज भए, नारद भए, यी कुमारहरूको नाम यहाँ पहिलो आउँदैछ, चार कुमारहरू। उनीहरूको लक्ष्य एउटा हुन्छ, एउटा उनको अवतारमा एउटा काम गरेर उनीहरू शान्त रहन्छन्, उनीहरूलाई सत्यावेश भनिन्छ। नरनारायणहरू, कपिल देव, पृथु महाराज, कल्की, परशुराम, यी सब सत्यावेश अवतार हुन्।
अनि यसपछि आउँछ गुणावतार। गुणावतार भने भगवान प्रकृतिका तीन गुणहरूलाई लिएर एक अवतार लिनुहुन्छ। जस्तै ब्रह्मा रजोगुणका अधिपति हुन्, उनलाई रजोगुणका अवतार मानिन्छ। शिव तमोगुणका अधिपति, उहाँलाई तमोगुणका अवतार मानिन्छ। अनि भगवान श्री विष्णु सतोगुणका अधिपति, सत्वगुण अवतार। अनि सबभन्दा अन्तिममा अब लीला अवतार हुन्छन्। लीला अवतार भनेका भगवान श्री राम र भगवान श्री कृष्ण। भगवान श्री नृसिंहदेवलाई पनि लीला अवतार भनिन्छ। र यसरी विभिन्न अवतारहरूका विभिन्न श्रेणी हुन्छन्। र यसै प्रकारले 6 अवतार गनिएका छन्। अब पहिलो अवतार यहाँ कुमारहरूको अवतार भयो। दोस्रो अवतार भगवान वराहदेवजीको अवतार भयो। तेस्रो अवतार भयो देवर्षि नारद। चौथो अवतार नरनारायण। पाँचौँ अवतार कपिल देवजी। छैठौँ अवतार आत्रेय, दत्तात्रेय। अनि सातौँ अवतार भयो यज्ञ। आठौँ अवतार नाभिका पुत्र भगवान श्री ऋषभदेव। अष्टम अवतार भए, नौौँ अवतार भए पृथु महाराज। अनि दसौँ अवतार भए मत्स्य। 11औँ अवतार कुर्मरूप। 12औँ अवतार धन्वन्तरी
हजुर।
परशुरामजीको अवतार हुन्छ। 717मा भगवान श्री वेदव्यासजीको अवतार।
यता आएर फुल चढाइदिने है। जय भन, जय भन।
समुद्र निग्रह दिनी चक्रे वीर्याण्यत परम।
यता।
भगवान श्री रामदेव, भगवान श्री रामचन्द्रजीको अवतार भयो। त्यस पछाडि विष्णु जन्ममा उत्पन्न प्रकट हुनुभयो भगवान श्री बलदेव अनि श्री कृष्ण। अनि कलियुगका सुरु।